यो हरेक वर्ष हामी बजेटको समय आउँछ। बजेटका समयमा बजेट शुद्ध मनले शुद्धपनले देश र देशवासीका लागि आयो कि आएन, बजेट बनाउनेले बनाए कि नबनाउनेले बनाए भन्ने विषयमा छलफल हुन्छ, छानबिन हुन्छ, तार काटिन्छन्, बक्स फुटाइन्छन्, संसदीय समिति बन्छन्, सत्ता पक्षको बहुमतको फैसला सुनाइन्छ। यस्ता कुराहरू हामी देख्दै भोग्दै आएका छौँ। यसपल्ट पनि सञ्चार माध्यमहरूमा यस्ता विषयहरू आए, नआउनु पर्थ्यो, आए। केही अनौठा घटनाहरू घटेका छन्। करका दर बढ्नेवाला छन्, त्यसै बेला सुनिन्छ 1100 जति गाडी आए। त्यही चाहिँ आइटम जसमा बढ्छ, अनुमानका भरमा व्यापारीहरू जुवाडे होइनन्। छक्का भन्यो पर्छ कि पर्दैन थाहा छैन, हानिदियो, ए पन्जा भन्यो हानिदियो, परे पर्छ नपरे पर्दैन, यस्तो होइन। यकिनका साथ उनीहरूले आफ्नो लगानी गर्छ। त्यति बेरै आएको होइन, आउन त बिजनेसवालाहरूले पहिले नैदेखि ल्याएर राखेका हुन्छन् त्यहाँ, उहाँ पर्ने मूल्य त उही हो। प्रश्न करका दरसँग छ। करका दर भन्सार छिराउने बेलामा त्यसले असर पार्ने भनेको भन्सारमा आएर हो। पारिपट्टि गाडी राखिएका हुन्छन्, वारी छिराउने बेलामा करका दर कस्तो हुन्छ भन्ने। यदि भोलि करका दर बढ्दैछ भने अघिल्लो दिन गाडी छिराउँछ, भोलि घट्दैछ भने पारी नै राखेर बस्छन् अनि घटेपछि स्वाट्ट छिराउँछन्। विभिन्न आइटममा त यो देखियो त। अर्थमन्त्रीजीले कसम खाने बानी रहन्छ, राम्रो लाग्यो। कसम खानेहरू बडा खतरनाक हुन्छन्। कसम खानु भएन, आफ्नो सफाइ दिन खोज्नु हो। मलाई लाग्यो उहाँले जसरी सफाइ दिन खोज्नु भएको छ त्यसमा बेनिफिट अफ डाउट दिउँ, उहाँले भनेको कुरो नै साँचो होस्, अखबारमा आएका कुराहरू साँचा नहुन्। तर करका दरहरू हेर्दा, परिवर्तित दरहरू हेर्दा अनभिज्ञता हो, लापरवाही हो, अथवा अर्थकै कुराले प्रभावित गरेको छ। अघि एकजना मान्यले भन्दा भन्नुभयो, सालमन र के के विलासीहरूले मात्रै खाने महँगा 12-15 हजार रुपियाँ केजी पर्ने त्यस्ता माछाहरूमा नबढ्ने, अलिकति हरेकलाई चाहिने गरिबले खाने आलु प्याजमा चाहिँ भ्याट लाग्ने बढ्ने अचम्म लाग्छ। धान फलाउने, आलु फलाउने, कृषि बढाउने त्यतापट्टि छैन, गहुँ फलाउने कुरा छैन, खाद्यान्नमा आत्मनिर्भरता बनाउने कुरा छैन। कसले गर्न खोजिराखेको छ यो गाँजा खेती? कसले गर्न खोजिराखेको छ यो? कसका लागि गाँजा खेती? अचम्म लाग्छ, यो गाँजा खेती कसलाई चाहियो, कसले गर्न खोजिरहेको छ? कसैले गर्न खोजेको छ गाँजा खेती? यहाँ अहिले मान्छे दृष्टिगोचर भएको छैन, तर कोही छ गाँजा खेती पछाडि। कतिपय मान्यजीहरूलाई पर्या होला, हाम्रो गाउँमा गाँजा हुन्छ, त्यसबाट कतिको जीविका चलेको छ। यो त नियन्त्रित नियोजित गाँजा खेतीको कुरा गरेको हो। यो चलेपछि त्यसले सरकारसँग माग गर्दछ, लाइसेन्स नलिएको, अधिकार प्राप्त नभएको गाँजा खेती गर्न पाइँदैन भनेर ती सबै बिरुवा गाउँ गाउँमा गएर खोजी खोजी उखेलिन्छन्।
गरिबले प्रयोग गरिरहेकोमा मर्का पर्ने भो गाँजा खेतीको विरोध गर्दा खेती कहाँ गरेको छ जनताले? खेती कहीँ कहीँ गरे होला, तर आम रूपमा खेती होइन, यत्तिकै उब्जिएको गाँजाबाट मान्छेले जीविका चलाएका छन् भन्ने कुरा हो। त्यो यत्तिकै उब्जिएको गाँजाले जीविका चलायो भने त्यो झ्यालखान जान्छ। लाइसेन्स लिएर औषधीय प्रयोजनका लागि नियन्त्रित रूपमा सरकारको रेखदेखमा भनेको कुनै व्यवसायी अब पहिले पहिले गरिराखेका भए अनुहार अगाडि आउँथ्यो होला, अनुहारै अगाडि आउँदैन व्यापारीको, को छ को छ पछाडि गाँजाको बिउ लिएर बस्या व्यापारी को हो? तर अनौठो छ, कोही होला। अब यस्ता कुराहरू आउँछन् किन जनताका सरकारको कुराभन्दा यस्ता फ्यान्सी कुराहरू किन आउँछन् र जनताका हितहरूभन्दा परका कुराहरू किन आउँछन्? अब कृषिमा आधारित कम्पनीलाई 10% आयकर लगाएपछि ऋण लिनेले त, साधारण किसानले पनि ऋण लिन्छ भने त उसले कम्पनी दर्ता गरे हुनुपर्छ। अब त्यस्तो अवस्थामा उसले त्यो तिर्दाखेरि अब त कृषि त डामाडोल हुनेवाला छ त। यो एकछिन सत्तापक्षमा बसेर ढ्याप ढ्याप गरे जस्तो विषय होइन मान्यज्यूहरू। गत वर्ष 8% उत्पादन वृद्धि भन्दाखेरि धेरै टेबलहरूको रङ उड्याएको थियो, ठटाउँदा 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 पछि के भयो, 2% पनि छैन अहिले आर्थिक वृद्धि दर। मैले यहीँ बोलेको थिएँ त्यति बेला, यो एकछिनको विषय होइन, 8% होइन, त्यसको एक चौथाइ 25%को पनि पुग्दैन। स्थिति त्यही बनिरहेको छ अहिले। उत्पादन उत्पादकत्व वृद्धि के भयो, आयात के भएको छ, निर्यात के भएको छ, कर कति उठ्यो? त्यस बेला हामीले करका दरहरूको सन्दर्भमा सजग गराउन खोजेका थियौँ। यहाँ के भने देशका लागि सोच्ने भन्दा पनि सत्ता पक्ष र प्रतिपक्ष भएर सोच्ने मात्रै कुरा छ र प्रतिपक्षले केही कुरा उठायो भने देशकै लागि उठाए पनि त्यसलाई खिल्ली उडाउनु पर्ने, मजाक उडाउनु पर्ने, एक वर्षमा आफ्नै मजाक उड्छ। गठबन्धनको मजाक उडेको छ यो 2 वर्षमा। यी 2 वर्षमा अर्थतन्त्रले भन्छ, जनताको जीवन स्तरले भन्छ, रोजगारीका अवसर कति सिर्जना भए, कता पुग्यो, जनताको आय स्तर के भयो, त्यस कुराले बताउँछ। वैदेशिक मुद्राको सञ्चित केही पनि इम्पोर्ट नगरेपछि वैदेशिक मुद्राको सञ्चित अलिकति बढ्ने भयो नि त। केही पनि इम्पोर्ट नगरेपछि कुनै उद्योग स्थापना भए, कुनै उद्योगका लागि मेसिन आयो, कुनै पाटपूर्जा भए, पेट्रोलियम पाइपका कुरा चल्छन्, यताको विस्तार गरिन्छ, उताबाट नयाँ ल्याइन्छ। आफ्नै पेट्रोल खानीको के हुँदैछ, दोलखाको पेट्रोल खानीको स्थिति के छ, दैलेखको पेट्रोल खानीको स्थिति के छ, त्यतापट्टि हाम्रो फलाम खानीको के छ, धौबादीको त्यत्रो फलाम खानीको अवस्था के छ, त्यसलाई कसरी अगाडि बढाउने? अनि हामीले अरू उत्पादनशील हाम्रैमा स्टिल आइरन इन्डस्ट्रीहरू, अरू प्रकारका अटोमोबाइल्सका इन्डस्ट्रीहरू, व्यापारी देखिन्छ, करका दर हेर्दा व्यापारी देखिन्छ। मोटर बाइक पारिपट्टि किन्छन्, फुकाल्छन्, चार टुक्रा पार्छन् अनि स्पेयर पार्ट भनेर लिएर आउँछन्, वारिपट्टि ल्याएर जोड्छन्, आधा मूल्यमा पाइन्छ। व्यापारीको अनुहार देखिँदैन। कुन फलाममा कति छुट, कुन फलाममा कति नियन्त्रण, व्यापारीका अनुहार देखिँदैन। त्यहाँ त व्यापारीका अनुहार देखिन्छ। कुन गाडी कुन व्यापारीले ल्यायो, अनुमानका भरमा अरू पनि व्यापारीले ल्याउँथ्यो होला नि। जसको ट्याक्स घट्छ या बढ्दैन या न्यून बढ्छ उसले ल्याएन। जसको भोलिपल्ट बजेट वक्तव्यबाट ट्याक्स बढ्दैछ, उसले ल्यायो। कस्तो आकस्मिक। म थानकोटतिर जाँदै थिएँ, थानकोटतिर आउँदै हुनुहुँदो रहेछ, कलङ्कीमा भेट भयो, कस्तो अचम्म भने जस्तो हो यो। बजेटको दर र गाडीको पैठारी, त्यो आकस्मिकता हो, भुलचुक हो यो। त्यसकारण अर्थमन्त्रीज्यू, यहाँको कति हात छ, यहाँका लेफ्ट ह्यान्ड राइट ह्यान्डहरूको कति हात छ, त्यसका मातहतको कति हात छ, कहाँको इन्फ्लुएन्स कहाँ पुगेको छ, यो कुराहरू बिस्तारै प्रकट होला। यदि यी कुराहरूमा करेक्सन गरिएन भने अर्थमन्त्रीज्यू, तपाईँले भन्नुभएको 6% आर्थिक वृद्धि दर हासिल हुने छैन, बिल्कुल हुनेवाला छैन, भवितव्यमा भइहाल्ने कुरा होइन। यसमा म अलिकति पछि जान्छु। अब मैले खालि यो बजेट प्रस्तुति नै शुद्ध नहुने, कहाँ कहाँबाट अशुद्धि पस्छ यसमा, कहाँ कहाँबाट बिचौलिया पस्छ यसमा, कस्तो स्थिति बन्यो भने कुनै ठाउँमा पनि जहाँ पनि न्यायमा बिचौलिया पर्छ, आर्थिक क्रियाकलापमा बिचौलिया पस्छ, सेवा सुविधा पाउने ठाउँमा बिचौलिया पस्छ, अर्को विकासका प्रश्नहरूमा बिचौलिया पस्छ। कस्तो हो? हामी किन कन्ट्रोल गर्न सङ्कल्प गर्न सक्दैनौँ? किन त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ? नियन्त्रण गर्नपर्छ र बिना कम्प्रोमाइज नियन्त्रण गर्नुपर्छ। हामीले यस्ता कुराहरू नियन्त्रण हौन् भनेर म अर्थमन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। जे कुरा गर्यो 2075 सालमा यस्तो भएको भन्ने, को को बसेर बजेट बनाउन पाइन्छ, को को बसेर बनाउन पाइँदैन भन्ने 2075मा निदो गरेकै हो। टुङ्गो लगाएको फलाना फलाना बाहेक बस्न पाइँदैन भनेर मैले गरेको थियो, मेरो सरकारले गरेको हो। त्योभन्दा बाहिर नबसुन् भन्ने कुरा हो। त्यसभन्दा पछि फेरि त्यस्तै कुरा सुन्नुपर्दा र निषेध गरिएका मान्छेहरू, अवाञ्छित मान्छेहरूको उपस्थिति यो फेरि सुन्नु पर्दाखेरि दुःख लाग्छ। यहाँ अर्थमन्त्रीको विरोध गर्नु परेको होइन, अर्थतन्त्रको बेहाल जुन भइरहेको छ त्यसमा आँसु बगाएको हो हामीले। देशप्रति दुःख, जनताले बिहोर्नु, यस कारणले जनताले बिहोर्नु परेको, देशले बिहोर्नु परेको बेहालप्रति हामीले दुःख मनाउ गरेको, यसप्रति सजग गराउन खोजेको हो सरकारलाई। अब अचम्म लाग्छ, एउटा मान्छे छ, ऊ बिना हुँदैन, उही मान्छे छ, अनि पछि बजेट बनाउनलाई नै रहेछ फागुन 19मा नियुक्ति गरे। किन गरे नियुक्ति मैले बुझेको छैन। कसले गर्यो नियुक्ति, किन गर्यो? यत्रो वर्षमा हवाईजहाज बनाउने पनि मान्छे बनाए, उडाउने पनि मान्छे बनाए, कम्प्युटर बनाउने पनि आए, चलाउने पनि आए, आर्टिफिसियल इन्टेलिजेन्ससम्म पुगिसक्यो मान्छे, ती पनि भेटिए। यहाँ डाटा इन्ट्री गर्ने मान्छे छैन। राष्ट्रपतिज्यूले 10 जना काङ्ग्रेसका नेताहरू मन्त्री स्तरका सुविधा दिएर फनफनी घुमाएर त्यहाँ राख्नुभएको छ, बेकारमा घाम तपाएर, घाम भयो भने शीतल तपाएर। अर्थ मन्त्रालयमा टाइप गर्ने मान्छे छैन। अर्थमन्त्रीजी टाइप गर्ने मान्छे त्यही एउटा छ, के गर्ने, बाध्यता छ भन्नुहुन्छ। लोकसेवा आयोगलाई भनौँ, लोकसेवा आयोगलाई भन्नुहोस्, लोकसेवा आयोगले छानेर मान्छेहरू लियोस्, कम्पिटेन्ट मान्छेहरू, कमसेकम 4 जना मान्छे ल ठिकै छ, नासु स्तरका मान्छे हो, नासु स्तरका मान्छे लिनुहोस् न, 4 जना मान्छे। त्यस सम्बन्धमा 3 महिनामा ट्रेनिङ गराउन सकिन्छ, त्यही इन्ट्रीका लागि, एचएससीका लागि केही महिनामा त्यो ट्रेनिङ गराउन सकिन्छ। हो, त्यो साँच्चै मैले पनि बुझ्ने खालको छैन। यति ठुलो डाटा छ, यति साना अक्षर छन्, यो चस्मा लाएर देखिँदैन, अर्को एउटा यत्रो खोज्नुपर्छ, त्यो यसो पारेर हेर्ने, कति पढ्ने, कहाँ पढ्ने त्यो।
त्यसकारण यो त इमान्दारिता भएन भने त छट्काउने झुक्क्याउने ठाउँ त कति हो कति, त्यहाँ बुझ्दै बुझ्दैन उस्तै मान्छेले। इकोनोमिस्टले पनि त्यो तपाईँले बजेट प्रस्तुत गर्नुभयो, 2 दिनपछि छलफल गर्दाखेरि त्यो बुझ्न, त्यो सबै केलाउन, त्यसको इम्प्याक्ट हेर्न, त्यसको कानुनी व्यवस्था, त्यसको प्रावधान अरू सबै हेर्न सम्भवै हुँदैन। त्यसकारण यो सजिलो छैन। हामीले सैद्धान्तिक बहस भन्छौँ, हो त्यही सैद्धान्तिक बहस पछि दफावार छलफल भनेको पनि त्यही सैद्धान्तिकै जस्तो हो। बढी डिपली बजेटमा यथार्थमा जान त्यति सम्भवै हुँदैन। खालि पोलिसी म्याटरमा जाने हो, ओरिएन्टेसनमा जाने हो, त्यसको अलिक मोटामोटी कुरामा जाने हो, त्यसको मसिनो गरी त्यसका कन्टेन्टहरूमा जान सकिँदैन। त्यो अध्ययन गर्न पनि सम्भव हुँदैन। अब यस्तोमा मुख्य रूपमा यो अर्थतन्त्रको सन्दर्भमा अर्थ मन्त्रालयसँग विश्वास पनि गर्नुपर्छ। अर्थ मन्त्रालय विश्वास गर्न लायक गत वर्षै हामीले देख्यौँ नि, तमासा त हो। अनि तमासा भएपछि कमसेकम त्यहाँ बेठिक भएको रहेछ, यसपल्ट यसरी बेठिक हुन गएछ, यो बेठिक स्वीकारिन्छ, आइन्दा यस्तो बेठिक गरिँदैन भनेर सरकारले भन्न सक्यो? सकेन। ठिक गरेका छौँ हामीले, कोही पनि गएको छैन, भित्र पुग्दै निस्किँदै गरे हुन्, बसेकै छैन, बसेको भए पनि त्यहाँ सुतेको छैन, सुत्या भए पनि खाएको छैन, खाए पनि सबै गरे पनि बजेट हेरेको छैन, हेरेको भए पनि लेखेको छैन। यस्तो तर्क बलजफ्तीको पनि हद हुन्छ नि। अब सत्ता पक्षले बलजफ्ती केही पनि भएको छैन, ल हामीसँग बहुमत छ, पास, पोहोर त पास भयो, परिणाममा बजेट पास भयो कि फेल भयो? हजुर म सोध्न चाहन्छु, बजेट पास भयो कि फेल भयो? मैले भनेको थिएँ यहाँबाट तपाईँहरू बहुमतले बलजफ्ती पास गर्नुहोस्, व्यवहारमा यो फेल हुनेछ। म आज सोध्दैछु सत्ता पक्षलाई, बजेट पास भयो कि फेल भयो? हामी त अल्पमतमा थियौँ, तपाईँहरूले पेल्नुभयो, कागजमा पास भयो, व्यवहारमा फिल्डमा फेल मात्रै होइन, लड्डु ल्यायो, लड्डु बिलो 40 होइन, त्यसो भएर 0 भनेको लड्डु भने 0 नम्बर ल्यायो। अब यसमा म अहिले सभामुख महोदय यति जाउँ कि बजेट मैले भने अर्थमन्त्रीज्यूलाई बेनिफिट अफ डाउट दिएर अरू कुरामा पनि हामी सतर्कताका साथ हेरिराखेका छौँ, हेर्छौँ। यसमा इन्फ्लुएन्स कसको छ छैन, हामी करका दरहरूसँग व्यापारीका अनुहारहरू खोज्छौँ। अब यति भन्दै यो हाम्रो चासो चिन्ता देशप्रति हो, कसैप्रति व्यक्तिगत तवरमा सुनका ठाउँमा पित्तल भने जस्तो ख्याल ख्याल गरेको होइन, यो गैर जिम्मेवार तरिकाले भनिएको होइन, यो जिम्मेवार तरिकाले देशका निम्ति हामी भन्दैछौँ। त्यसकारण म यतापट्टि अर्थमन्त्रीज्यूले हाम्रा बहसमा हामी जो कुराहरू राख्छौँ त्यसप्रति गम्भीरताका साथ ध्यान दिनुहुनेछ र समुचित जवाफ पनि लिएर आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।